यस्तो धुलो चाहिँ धुलो भएको छ। अनि यता चाहिँ यिनी छन्, यिनले चाहिँ भ्लग हेर्ने रहेछन्, जो सन्तोष दाईको सबैजनाको हेर्ने रहेछन्। अनि के भन्न चाहन्छौ भन। सन्चै हुनुहुन्छ? यस्तै छ गाउँले पारा मेरो।
माया त सबैले आफ्नो, मैले भन्दा उहाँहरूले धेरै माया गर्नुहुन्छ, आफ्नै परिवार जस्तो हुनुहुन्छ यिनीहरू सबै मिलेर। अब मैले माया गर्ने भन्दा धेरै माया मम्मीले गर्नुहुन्छ, तर पनि
मेरो फ्यामिली कहाँदेखि आएको हो, के हो र म यो भ्लगिङ लाइनमा कसरी आएँ र अहिलेको टाइममा हाम्रो कस्तो छ अवस्था। सबैभन्दा thank you so much मेरो प्यारो दाई, होइन तपाईँले गर्दा नै यतिसम्म भयो र तपाईँले गर्दा नै यहाँसम्म आएँ। भाउजू र मम्मी र सबैजना अल टिमलाई होइन thank you so much.
सबैजनालाई मैले मिस गरेको छु।
होइन तपाईँले गर्दाखेरि यति साथ सपोर्ट पाएको छु र रन्जित दाईलाई पनि एकदमै thank you so much. मेरो भाइ भनेर रन्जित दाई एकदमै दाईहरू हुनुहुन्छ, मेन मेन दाईहरू, धेरैजनाको नाम नलिउँ होइन गाह्रो पनि पर्छ। सो यस फेरि पनि ल नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि हल्का जोस चाहिँ कम भएको छ, आउँदाको दिन जति जोस थियो त्यो सबै हराएको छ। पाल्पा आएर पनि बसिसकेँ। अनि यो चाहिँ नेक्स्ट भ्लगमा आउने क्लिप हो। अनि म चाहिँ माथि बस पार्कको माथि नै छु। अनि दाइ चाहिँ कति 12:30 12 बजीतिर आउँछु भन्नुभएको छ। के गरेर बस्ने, के एक्लै हो न केटाहरूले नै अब माथि दाइले नै एकजना दाइ हुनुहुन्छ, कल उठाउनु भएन न उहाँहरूसँग बस्छु भनेको। अनि खानासाना खाएर निस्किनु पर्ला, चार्ज पनि छैन धेरै। अनि यो चाहिँ सरप्राइजवाला भ्लग हो, तपाईँहरूले अब एउटैमा देख्नुहुन्छ, तर चाहिँ सरप्राइजको चाहिँ छुट्टै र यहाँ तकनको चाहिँ जुन दाइसँग छुटेको सबै मोमेन्ट थियो नि त्यो चाहिँ फरक नै छ बाटोभरिको। अन्त तपाईँहरूलाई के कस्तो लाग्छ। अनि चार्ज लगाइदिन्छु यसो, अनि खानासाना खाएर उठेर एकछिन बस्छु। अनि त्यति बेला हाम्रो दाइ आउनुहुन्छ पनि होला। अनि त्यसपछि तपाईँहरूसँग। सो गाइज म चाहिँ घर नि आइसकेँ। अनि घर पनि के आउनु भन्नु हो, अनि यस्तो धुलो चाहिँ धुलो भएको छ। अनि यता चाहिँ यिनी छन्, यिनले चाहिँ भ्लग हेर्ने रहेछन्, जो सन्तोष दाईको सबैजनाको हेर्ने रहेछन्। अनि के भन्न चाहन्छौ भन। यिनी लजाइहाले, एकचोटि क्यामेरा ठडाइदिएपछि कति लजाउँछ र नि थाहा हुन्छ। पहिला पहिला म पनि यही थिएँ, तर अहिलेको टाइममा छैन, किनकि अहिलेको टाइममा त बिन्दास पारामा गर्ने हो, अनि आफ्नो काम भने गर्ने हो अनि राम्रोसँग। अनि बाटो चाहिँ हल्का भए पनि राम्रो भयो चाहिँ यहाँको चाहिँ, अनि अलिकति राम्रो च्याटो चुट्टो भयो पहिलाको भन्दा चाहिँ। अनि धुलै धुलो धुलै धुलो, पुरै अनुहार पनि धुलै धुलो देखिएको छ।
भन्नु पर्यो नि, ल्याउनु त आफ्नो गन्तव्यमा लाने कि साँझ त तल लान्छन्, अहिले माथि।
म चाहिँ ब्याग निकालेर पनि आइसकेँ। अनि मनमा लागेको एउटा कुरा चाहिँ भन्छु भन्छु लागेको थियो। अहिले र अहिलेमा के फरक देख्नुभयो तपाईँहरूले? मैले सर्ट फेरेँ, लुगा फेरेँ न, त्यहीँदेखि आउँदा पनि बाटो त्यस्तै हो कि खै के हो अहिलेको होइन बनाएको ब्यागहरू पुरै धुलै धुलो छ। अनि कपडाहरूको हालत हेर्नु अनि यस्तो भएको छ कि बाटो त लास्ट बिगारेको रहेछ। बिगार्न बनाउनुभन्दा धेरै त्यो धुलो के अलिकति त्यो मेन्टेन नै केही नै छैन। ट्याक्कै यो चुनाव आउने बेलामा फेरि हाम्रो गाउँतिर फेरि बाटो भन्छ, फेरि भोलि बिहान मलाई नराम्रो भन्ने नि आउला नआउला भन्दिनँ, तर पनि यो भनेको चाहिँ अलिकति खै मलाई त यही चुनावमै मात्र देखे चाहिँ लाग्छ। अनि तलको चाहिँ कहिले पनि हाम्रो दाइले पनि हाल्नु भएको थियो अनि यो कुरा चाहिँ मैले गर्छु गर्छु भनेर, र टिकटकमा पनि मैले हाल्छु, किनकि होइन अलिकति भए पनि होइन म्यासेज जाओस् होइन हाम्रोसम्म। भोलि दाइसँग भेटेर पनि कुरा गर्छु र यो हाल्छु, किनकि यो बाटो भनेको बन्दै बने होइन, माथिको बाटो चाहिँ अलिकति जोड्नै बनाउन यताउति गर्न तर तलको बाटो चाहिँ अनि एकचोटि डोजर ल्याउने हो, त्यही पनि दुईतर्फी बाटो पनि छोड्दै छैन, केही पनि गर्दै छैन। कस्तो गरे भन्ने कुरा अहिले देखाउँछु नि। सो त्यही हो, पहिला घर जाऊँ अनि यो कुरा गर्नुभन्दा पनि पहिला सरप्राइज दिउँ मम्मीलाई, अनि भेटौँला त्यो सरप्राइज दिने बेलामा घर गएपछि। गाइस म चाहिँ घर पनि आइसकेँ अनि घरको ट्याक्कै गेटमा आएँ। यस्तो रमाइलो लाग्यो, यस्तो मजा लागिरहेको अहिले चाहिँ होइन, त्यो कुनै फिल भएको छैन। अनि मम्मी को को हुनुहुन्छ भन्ने कुरा हो कि फेरि बाहिर हुनुहुन्छ कि भित्र? को हुनुहुन्छ होला घरमा?
घरमा सबैजना हुनुहुन्छ।
सन्चै हुनुहुन्छ?
सन्चै, हजुर सन्चै हुनुहुन्छ?
सन्चै। के छ त खबर?
ठिकै छ। के छ तिम्रो हालखबर?
मेरो हाल खबर हेर्नु गाइज, बाटोको गाइज होइन, चुनावको बेलामा मात्र बाटो सफा गर्छन्, अरू बेला गर्दैनन्।
त्यो त भइहाल्छ नि।
यस्तो भएको छु भने अनि कुरा नगरौँ। एउटा त सर्ट फेरेर कालो सर्ट लाएर आएको, अनि कालो सर्ट फेरेर अर्को यो लाएर आएको कि बेइज्जत आफैलाई नराम्रो लाएर।
गाउँघरमा त धुलो भइहाल्छ त नि, त्यस्तै त नि।
यस्तोसम्म छ भने त तलपट्टि चाहिँ केही पनि होइन, फेरि यताको बाटो केही नै होइन, माथिको बाटो चाहिँ अनि अलिकति चिप्लो चिप्लो बनाएको रहेछ।
तल पनि त बनाउँछन् नि, बेला हुँदैछ नि त,
बेला कहिले आउने हो खै।
आइहाल्छ नि।
सो त्यही हो गाइज, पहिला चाहिँ थाक्यो। अनि तपाईँको खबर के छ त? धुलोमा धेरै त नरासी।
मेरो ठिकै छ, ठिकै छ।
सन्चै हुनुहुन्छ?
कति मोटाएछ छोरो त, साह्रै राम्रो भएछ मोटाएर।
मान्छे आँप फुलेछ त कस्तो राम्रो देखिया हो। आँप फुलेर आँप पनि लिची पनि फुलेको क्या, आँप लिची सबै ठ्याक्क भएछ त अहिले त।
अलिअलि फुली खासै फुलेन। के छ हालखबर?
एकदम ठिक छ, बेहाल भइयो। म कति दुःख पाएर आएँ,
के भएर दुःख पाउनु?
बाटोमा जाम, अनि त्यसमाथि सिटमा होइन बस्या, त्यो गोलीको उसमा हो, म पनि पर्या,
जाम के अरे जाम साम त हुन्छ है, मम्मीलाई ढाँटेको छ।
जाम परेको थियो, जामै परेको थियो।
ए
जाम परेर म आउन त आएको थिएँ, अनि तर चाहिँ जाम परेको थियो, चाँडै गएको थिएँ, त्यस्तो ढिलो त भएको थिएन।
आँखा परेला पनि सेता हो।
आँखाका परेला सबै अगाडि त ठाउँ नै, अब पछाडि अब बाटो राम्रै होला, ल ठिकै छ, सधैँ बसेको बसौँ भनेको त बाटो त एकदम राम्रो रहेछ, एकदम राम्रो बनाउनु भएको छ, धन्यवाद सबैजनालाई।
पछाडि उसमा बसेको हो र।
ओके, लास्टै चिल्लो चिप्लो बनाइदिनु भएको थियो, राम्रो त भएन नि त, जे भयो नि, त्यही भएर खुसी लाग्यो कि सबैभन्दा पहिला। अनि के छ त तपाईँको हालखबर के छ भन्नुहोस्?
केही छैन, ठिकै छ मेरो, जे हुनु छ र।
सधैँ ठिकै छ। नेट हाल्नु भएछ त गाई, तार यहाँ हेर्नु न, भुटादेखि कहाँ कहाँ आएको छ, यहाँदेखि तल गएको।
राख्नु पर्यो नि छोरो। छोरो बल्ल गरेर अनि यहाँ नेट नचलेर सधैँ झगडा गरिरहने।
आजदेखि चाहिँ दिनदिनै आउँछ, अब त दिनदिनै अपलोड हुन्छ नि त, चल्या होला नि त नि होइन।
अब त चल्छ नि त, त्यही त चलेछ।
सो त्यही हो, पहिला पानी सानी खान्छु ओर्छु।
दिनु दिनु,
अनि के छ त खबर तपाईँको? बोल्दै बोल्नु नि त, के छ खबर भने।
त्यहीँ छ हो, त्यसमा दिनु।
सो त्यही हो, पहिला एकछिन रेस्ट गर्छु अनि पानी खान्छु। म चाहिँ आएर नुहाएर फ्रेस भएर अहिले चाहिँ कपडा यो यही नै लाएर हिँडेको छु, किनकि टी सर्ट चाहिँ फेरेँ अनि भित्र चिलाउँदैन नि होइन, यस्तो गर्दा चाहिँ। अनि मैले चाहिँ चप्पल सप्पल ट्याक्क अब गाउँले बाइकमा टकुन टुकुन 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 गर्दै हिँड्न त मजा त छुट्टै आउँछ। अनि सबै यहाँ अङ्कलहरू सबैजनालाई भेट्नु पऱ्यो होइन, अब धेरै टाइम पछि आएको अनि सबैजनासित भेट्ने, अब आफूभन्दा ठुलोहरूसँग त भेट्नु नै पऱ्यो अनि धेरै कुराहरू अब हुन्छ नि, त्यही भएर भेट्न आएको। अनि पहिला चाहिँ अनि म दाइसँग जान्छु, अनि दाइसँग हल्का हल्का कुराहरू छ अनि केही बारेमा, अनि तपाईँहरूलाई पनि छिट्टै बताइहाल्छु। पहिला दाइ निस्किँदै हुनुहुन्छ अरे, अनि म पनि तल झर्दैछु, हामी यहीँ चोकमा भेटिन्छौँ कि। अनि सो त्यही हो, अब के कसो हुन्छ हेर्नुहोस्, अहिले दाइ आएपछि देखाउँछु नै अवश्य, हेरिराख्नु ल।
यस्तै छ गाउँले पारा मेरो। यहाँ चाहिँ मम्मीले खाना पकाएर म चाहिँ अङ्कल आन्टी सबैजनालाई दाईहरूलाई भेट्न गएको थिएँ। दाई सबैजनालाई भेटेर आएँ। मम्मीले दुईचोटि कल हानिसक्नु भयो। मम्मी खाना पकाउनुभन्दा पहिला बोलाउनु नै भनेर गएको छोरो अहिले बल्ल खाना खाने बेलामा आएको छ। अनि मम्मीले चाहिँ दुईचोटि फोन गर्नुभयो। दुईचोटि फोन गर्दा पनि मैले आएँ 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 भनेर कुराइरहेँ। कस्तो लाग्दैछ त?
ए, यो छोराहरूलाई पोखराको ह्याबिट छोडिएको छैन अझै, त्यस्तो गरेर हुन्न यहाँ।
अब त टाइममा खाने, टाइममा सुत्ने।
टाइममा खाने, टाइममा सुत्ने, अनि
टाइममा त सुत्दिनँ किनकि नेट छ। अन्त मस्त 2-3 वर्षसम्म चलाउने अनि सुत्दिने।
यहाँ त यहाँ त्यहाँ उलेर
अनि त्यो त ढुक्क नै हो। अनि पहिला चाहिँ खाना खाऊँ। अनि तपाईँ यत्रो पछि छोरो आएको छ, छोराले टाइम दिएन, अझै पनि डुल्न गयो भन्ने लाग्छ कि लाग्दैन?
ला मलाई त अहिले भनिसकेँ बाबासित।
किन? किन
अनि आउँदा आउँदा हिँड्ने त।
त्यस्तो पनि लाग्छ तपाईँलाई?
ला त्यहाँ डुल्नु गएको।
सो त्यही हो। अब पहिला खाना खाऊँ, अनि खाना खाएर मम्मीसँग एकछिन कुरा गर्नु छ, अनि भ्लगमा पनि देखाउँ। हामी चाहिँ खाना खाएर अनि आमा छोरा चाहिँ माथि आएको। अनि यो चाहिँ म सुत्ने रुम नै। अनि मम्मी र बाबा चाहिँ यता सुत्नुहुन्छ। बाबा चाहिँ सुतिसक्नु भयो। अनि मम्मी चाहिँ भ्लगमा बोल्दै बोल्नुहुन्न, तपाईँलाई बोल्ने कसरी हो। अनि अब मैले भ्लगमा ल्याइरहेको छु, अब तपाईँलाई देखाइरहेको छु, तर बोल्ने कर्तव्य त उहाँको।
बोल्छु बोल्छु गाइज, किन नबोल्ने हो, बोल्छु। अनि अब छोरो यत्रो धेरै टाइमपछि पोखरादेखि आएछ। अब पोखरा बस्दा पनि धेरै चिसो भएर होला, धेरै खोकी लगाइरहेको। गएदेखि 3 महिनासम्म त यसलाई रुगा र खोकीले छोडेन होला सायद।
मलाई छोडेन, सन्तोष दाईलाई छोडेन, अनि दाजुभाइलाई नै उस्तै के फेरि।
अब नितु रात नदिन, अब सधैँ रुगा लाएको लाई हुने नितुलाई। अब यिन दुइटा खोकेको खोकै गर्ने, धेरै चिसो ठाउँ भएर पनि होला।
त्यही चिसो नै ठाउँ भएर। अनि मम्मीलाई चाहिँ त्यो फिल भएको के, होइन एक छाक भए पनि छोरालाई खुवाएर खुवाउन पाए सन्चो हुन्थ्यो कि भन्ने भएको थियो।
आज मैले एक छाक एकपटक खुवाउँदा पनि अब माया त सबैले आफ्नो, मैले भन्दा उहाँहरूले धेरै माया गर्नुहुन्छ, आफ्नै परिवार जस्तो हुनुहुन्छ यिनीहरू सबै मिलेर। अब मैले माया गर्ने भन्दा धेरै माया मम्मीले गर्नुहुन्छ, तर पनि मैले एक छाक खुवाउन पाएँ मेरो बाबु छोरालाई भन्ने त्यस्तो आफूलाई हुँदो रहेछ। त्यही भएर धेरै टाइम भयो आइज आइज भनेर मैले रिक्वेस्ट गरेर आएको।
अनि धेरै टाइम भयो, यो कुरा चाहिँ मैले यही नै खुलाइदिएँ होइन। धेरै टाइम भयो र मम्मीसँग भेट्न पनि मन थियो, भेट्न त एकदमै मन लाग्छ, तर पनि टाढा अब जे सोचेर गएको होइन त्यो हुन टाइम लाग्छ होला, तर पनि होइन यो लाइनमा भिज्नलाई सिरियसली नै भन्नुपर्दाखेरि डेन्जर टाइम लाग्छ र डेन्जर नै दुःख हुन्छ।
होइन लाग्छ अब जे जे आफूले
अहिलेको टाइम भनेको अब अलिकति गाह्रो त छँदैछ, त्यही पनि गाह्रो हुँदाहुँदै पनि मम्मीले अगाडिदेखि पछाडिदेखि हुन्छ जतादेखि नै साथ सपोर्ट दिनुभएको छ र उता उता फ्यामिलीले पनि गर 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 भनिराख्नु भएको छ र मैले अहिलेको टाइममा मैले गरी पनि रहेको छु। र आगामी अब म जति बस्छु मम्मीसँगै टाइम स्पेन्ड गर्छु र मम्मीसँग होइन भ्लगहरू ल्याउँछु। 2-4 दिन चाहिँ अब होइन बाहिर साथीभाइहरू हुन्छ, अब यताको गाउँको साथीभाइ दाजुभाइहरूको नि होइन भ्लगहरू त आइहाल्छ, किनकि अब सबैलाई देखाउने होइन सबैसँग अलिकति रमाइलोवाला नि ल्याउँछु। त्योभन्दा धेरै चाहिँ फ्यामिलीकै कन्टेन्टहरू ल्याउँछु म अहिलेको टाइममा, किनकि मेरो फ्यामिली कहाँदेखि आएको हो, के हो र म यो भ्लगिङ लाइनमा कसरी आएँ र अहिलेको टाइममा हाम्रो होइन कस्तो छ अवस्था, के छ भन्ने कुरा बिस्तारै बिस्तारै तपाईँलाई मैले खुलाउँदै जान्छु र तपाईँहरूले एकदमै माया गर्नुभयो, जति साथ सपोर्ट दिनुहुन्छ त्यति खुलाउँदै जान सजिलो पनि हुन्छ। र भोलिको टाइममा तपाईँहरू हुनु भएन भने अगाडि बढ्नलाई मेरो कुनै पनि मैले एक्लै गरेर पनि हुने होइन। तपाईँहरू भनेको होइन मेरो लागि एउटा फ्यानको सरह भए पनि मेरो लागि भगवान् नै हो, किनकि होइन म जुन तपाईँहरूले हेरिदिनु भएको छ र त मैले गरेको छु र मलाई चिन्नु तपाईँहरूले हेरिदिनु भएको छ, तपाईँहरूले होइन अलिकति माया गरिदिनु भएको छ होइन, त्यसै अनुसारले त सबैजनाले चिन्नु भएको छ, एकदेखि अर्को एकदेखि अर्को सबैजनाले चिन्नु भएको छ र भोलिको दिनमा पनि यस्तै गरी चिन्न पाइयोस् र होइन मम्मीलाई पनि म चिन्नुभन्दा पनि होइन मेरो मम्मीलाई चिनाउन चाहन्छु, किनकि होइन भोलिको दिनमा म त चिनिसकेको छु अलमोस्ट लगभग पनि मेरो धेरै भइसकेको छ र अबको टाइममा मम्मी र मेरो बिचमा होइन धेरै कुराहरू छ र धेरै कुराहरू खुल्नेवाला छ र म आजसम्मको बालापन र मम्मीको बालापन सबै नै आउँछ र त्यसपछि बाबासँग भ्लग होइन सबै फ्यामिली के छ कसो छ भनेर आउँछ।
हस् सबैजनाले माया गरिदिनु होला।
र सबैभन्दा thank you so much मेरो प्यारो दाई होइन तपाईँले गर्दा नै यतिसम्म भयो र तपाईँले गर्दा नै होइन यहाँसम्म आएँ। र आज यसरी होइन हिजोको टाइममा मम्मीसँग पनि अगाडि राखेर क्यामेरा गर्न लजाउँथेँ र बाहिर गर्न पनि लजाउँथेँ। होइन बाहिर गर्दा पनि डर लाग्थ्यो, के भन्ने होला, कसले के गर्ने होला, होइन केही भन्छ कि खिच्दाखेरि भन्ने लाग्थ्यो। र त्यो डर मलाई आज मरिसकेको छ र म आएर आफ्नो गाउँमा पनि स्वतन्त्र टाइपले होइन मैले गर्न सक्छु है भनेर मलाई त्यतिसम्म साहस, मैले पोखरा आउँदाखेरि अलमोस्ट भ्लग गरिनँ होला, तर त्यो साहस चाहिँ होइन दाइले पर्सनल्ली टाइपले धेरै बुझाएर हामी दाजुभाइ एक दुई दिन पनि टाइम स्पेन्ड गऱ्यो होइन उता भाउजूहरू गएपछि नै, तर धेरै कुराहरू भयो होइन। त्यसले गर्दा पनि एकदमै सबैभन्दा पहिला चाहिँ thank you so much मेरो प्यारो दाइ अनि भाउजू र मम्मी र सबैजना अल टिमलाई होइन thank you so much.
सबैजनालाई मैले मिस गरेको छु।
होइन तपाईँले गर्दाखेरि यति साथ सपोर्ट पाएको छु र रन्जित दाईलाई पनि एकदमै thank you so much मेरो भाइ भनेर। रन्जित दाई एकदमै दाईहरू हुनुहुन्छ, मेन मेन दाईहरू, धेरैजनाको नाम नलिउँ होइन गाह्रो पनि पर्ला। र सबैजनालाई एकमुष्ट सम्झेको छु। र अहिलेको म्युजिक भिडियोमा म सँगै जान पाइनँ र केही कुराहरू भ्लगहरू गर्ने यताउति देखिन पाइनँ, त्यसको लागि सबैजनालाई एभ्रिवान सरी। र तपाईँहरूले म जाम अब नजाम पोखरा तपाईँको हातमा छ होइन, तपाईँहरूले जाम भनेर तपाईँले मलाई खोज्नुभयो भने चाहिँ म होइन जति सजिलो हुन्छ। र त्यसबाहेक चाहिँ अब तपाईँहरूकै जिम्मा हो। तपाईँहरूले मैले यताको नि भ्लग गर्छु उताको नि भ्लग गर्छु होइन। अनि तपाईँको बोली के छ त यसमा? ल
Thank you so much सबैजनालाई। पोखरा अब मैले भन्दा धेरै माया गरेर मम्मी अनि भाउजू दाईले सबैले मेरो छोरालाई यहाँसम्म पुऱ्याएकोमा सबैलाई thank you so much. अझै यस्तै माया गरेर केही जानेको थिएन, आज यस्तो ठाउँमा पुऱ्याइसक्नुभयो। अझै पनि यसलाई सन्तोषले आफू जस्तै बनाउनु बाचा पनि छ उसको, अनि मैले म जस्तै बनाउँछु मम्मी भन्ने बाचा पनि छ। सबैले माया गरेर यसलाई नजानेको कुराहरू सिकाएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. अझै माया गरिदिनु होला। मिस you, सबैलाई सम्झेको छु। एकपटक भेट्ने आशा छ मलाई पनि, ढिलो चाँडो सबैलाई अवश्य भेट्नेछु।
ढिलो चाँडो, अब ढिलो चाँडो त भेटि नै हाल्छ। धेरै बेर पनि यो भ्लग हुँदैन किनकि मैले यसपछिको भ्लगमा सबै कुराहरू डिटेल्स त ल्याइहाल्छु। तपाईँ र म बसेर एक दिन बनाउँछौँ नै, त्यो तपाईँलाई नि मैले भनिसकेको छु। र मम्मीलाई अहिलेको टाइममा मैले भ्लगमा ल्याउनुको कारण भनेको जुन म चिनिन लागेपछि चाहिँ मेरो फ्यामिली के छ कस्तो छ भन्ने तपाईँहरूलाई केही पनि थाहा छैन र मेरो फ्यामिलीसँग चिनाउँछु। र पछिको टाइममा मैले सबै उताको फ्यामिलीलाई ल्याएर यहाँ सबैजना बसेर रमाइलो गर्ने र सबैजना एकअर्कालाई चिन्ने परिचय गर्ने पनि मौका हुन्छ र सबैजना यहाँ ठाउँहरू पनि छ। सबैजनालाई यसै स्पेस फुल भएर र मैले के कुरा गर्दै थिएँ भन्दाखेरि चाहिँ त्यही टपिकलाई नै जोड्छु र यो आजको भ्लग इन्ड हुन्छ। मम्मीको नि यही शब्दहरू छ, धेरै कुराहरू छ, बाँकी त एउटै भ्लगमा भनेर पनि सकिन्न, 1 घन्टाको हेर्न तपाईँहरूलाई पनि मजा आउँदैन सबै कुरा। र पछिको टाइममा सबै हाम्रो फ्यामिली कस्तो के र उताको फ्यामिलीसँग सबै रिलेसन सबै खुलाउँछु। अनि तपाईँहरूलाई चाहिँ यति भन्न चाहन्छु, उहाँहरूलाई ल्याएर एउटा चिन्ने मौका दिने नै छु। अब म पहिला चाहिँ म आफू बन्नु पऱ्यो भने त मेरो क्षमता अनुसारले उहाँहरूलाई ल्याएर यहाँ सबै सबै कुराको बनाएर मलाई जति गर्नु भएको छ होइन त्योभन्दा पनि धेरै सकेछु भने त सकिन्छु भने त्योभन्दा धेरै र सकिन्छु भने त्यति चाहिँ गर्न पाऊँ र होइन त्यतिको बनाउने हात भनेको होइन मैले त गरिरहेको छु र तपाईँहरूको माया साथ सपोर्ट हो होइन, त्यो तपाईँहरूकै हातबाट हुने कुरा हो। र आजको भ्लग के कसो लाग्यो भनिदिनु होला। अब हाम्रो होइन यति नै कुरा थियो र मम्मीको दुई चारवटा कुरा पनि राख्नुभयो र मेरो कुराहरू पनि धेरै थियो अनि राखेँ। अनि तपाईँलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। छिटोभन्दा छिटो अनि म पोखरा जानुभन्दा अगाडि 10,000 सब्सक्राइबर कटेर जान पाऊँ र 10,000 सब्सक्राइबर अनि बरु पोखरा नै गएर मनाउँछु। 10,000 सब्सक्राइबर भनेको not a joke. अनि पहिला 1,000मै खुसी हुन्थेँ म भने अहिले त 5,000 6,000 पुग्न लागिसकेको छ। तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि यस्तै होस् र अनि अब मम्मीकोसँग धेरै कुराहरू आउँछ, तपाईँहरू वेटिङमा राखिदिनु होला। र आजको भिडियो के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।